नमस्कार, म प्रकाश पाठक, राष्ट्रिय स्वतन्त्र पार्टी झापा क्षेत्र नम्बर 3 को उम्मेद्वार र यति बेला हामी निर्वाचनको अन्तिम सङ्घारमा छौँ र भोलि हामीलाई अन्तिम प्रचार प्रसारको समय प्राप्त भएको छ र भोलि बेलुकासम्म हामी प्रचार प्रसारको क्रमलाई अन्तिम रूप दिनेछौँ र त्यस पछाडि हामी मौन अवधिमा रहनेछौँ। र पछिल्लो समय आज मात्रै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं हाम्रो पार्टीबाट भोलि सरकारको चाहिँ प्रधानमन्त्री भनेर हामीले जसलाई तोकेका थियौँ उहाँलाई आज झापाका चारवटा निर्वाचन क्षेत्रमा चाहिँ हामीले विभिन्न स्थानमा चाहिँ रोड सोका लागि चाहिँ लिएर आएका थियौँ। हामीले त्यही क्रममा क्षेत्र नम्बर 3 को पनि विभिन्न रुटमा उहाँलाई लिएर रोड सो गर्ने तालिका बमोजिम हामीले चाहिँ आज गरेका छौँ र धेरैजनाबाट चाहिँ यो रोड सोका कारणले चाहिँ बालेनको प्रत्यक्ष चाहिँ अनुहार अथवा उहाँको प्रत्यक्ष उपस्थिति हामीले देख्न पाएनौँ भन्ने जनगुनासो पनि प्राप्त भएको छ। त्यसलाई सम्मान गर्दै हामीले चाहिँ 3.5 घण्टाभित्र चारवटा निर्वाचन क्षेत्रमा त्यो रोड सो सक्नुपर्ने बाध्यता र विभिन्न क्षेत्रमा उहाँको उपस्थितिका लागि मात्रै आह्वान धेरै ठाउँबाट भएकाले हामीले त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भयो र त्यो कारणले आम झापा 3 वासी मतदाताहरूमा चाहिँ पर्न गएको असुविधाप्रति व्यक्तिगत रूपमा म र हाम्रो वरिष्ठ नेताको तर्फबाट पनि क्षमा याचना गर्दछु, किनभने हामीले कुनै न कुनै रूपमा यो क्षेत्रमा उहाँको उपस्थिति देखाउनु पर्ने अवस्था थियो र छोटो समय भएकाले हामीले चारैवटा निर्वाचन क्षेत्रमा चाहिँ उहाँलाई भिजिट गराउने तालिका तय भएका कारणले हामीले जस्तो सोचेका थियौँ त्यो बमोजिमको रोड सो गर्न सकेनौँ। तथापि हामीले उहाँलाई हाम्रो निर्वाचन क्षेत्रमा पनि ल्याएर आम मतदाताहरू बिचमा चाहिँ उपस्थित गराउने प्रयत्न गर्यौँ र म आफै पनि स्वयं 3 नम्बर क्षेत्रको उम्मेदवार भएका कारणले पनि 3 नम्बर क्षेत्रका अधिकांश क्षेत्रमा पुग्ने प्रयास गर्दा गर्दै पनि कहीँ कतै मेरो उपस्थिति हुन सकेन अथवा म प्रत्यक्ष रूपमा तपाईँहरूसँग भेटघाटमा आउन सकिनँ भने पनि यो भिडियो जसले हेरिरहनु भएको छ यो पटक परिवर्तनलाई स्वीकार गरिदिनु होला। हामी एउटा राष्ट्र निर्माणको सङ्कल्प बोकेर अगाडि बढेका छौँ। हामीलाई जेनजी पुस्ताको हिजोको आन्दोलनको त्यो लिगेसी पनि बोकेर अगाडि बढ्नुपर्नेछ, मुलुक समृद्ध बनाउनु पर्नेछ र आम नेपाली युवाहरूको भरोसाको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी बनिरहेको छ। त्यसलाई पनि अगाडि बढाउनका लागि चाहिँ अब हाम्रो भूमिका अपरिहार्य छ भन्ने कुरा महसुस आम क्षेत्र नम्बर 3 वासी मतदाताहरूले पनि गरिरहनु भएको छ र भोलिको अन्तिम समयसम्म पनि कथम कदाचित कुनै क्षेत्रमा अथवा तपाईँहरूसँग प्रत्यक्ष रूपमा उपस्थित हुन सकिएन भने पनि यो पटक निर्वाचन पछाडि अथवा भोलि निर्वाचनको परिणाम जेसुकै भइसकेपछि पनि तपाईँहरू समक्ष उपस्थित हुने प्रतिबद्ध।